अलिकति सुरुमा छुटाएर आएँ, त्यसले गर्दा पुरै सिनेमा हेर्न पाइनँ, तर म बाँकी पुरै हेर्न त पर्नुपर्ने छ। मैले म्यासेजको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण, असाध्यै टची विषयवस्तु छ। र मलाई के लाग्यो भने यहाँ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, यो सिनेमा कम्प्लिट भइसकेको छैन, बाँकी छ कि जस्तो मलाई लाग्यो। कता कता यो पार्ट 2 आउँछ नि कहिलेकाहीँ, त्यस्तो छ कि जस्तो लाग्यो मलाई। सन्देशको हिसाबले राम्रो लाग्यो। बाँकी सबै सिनेमा हेर्न पाइनँ मैले, अगाडि धेरै पार्ट छुटाएको हुनाले। मलाई विश्वास छ सबैले मन पराउनु भएको छ होला यो सिनेमा। यसको सन्देश महत्त्वपूर्ण कुरा हो। म फेरि सिनेमाको क्रिटिक्स नभए हुनाले यसको अन्य सबै पक्ष म भन्न सक्दिनँ, तर सन्देशका हिसाबले र अहिले जे भइरहेको छ त्यसलाई जोड्ने हिसाबले यो एकपटक हेर्नुपर्ने सिनेमा जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा हो, मैले अघि नै भनिहालेँ, म सिनेमाको त्यति राम्रो क्रिटिक्स त होइन, तर मलाई चाहिँ पुरै नहेर्दा पनि अलिकति छुटाएँ आदि जस्तो हेर्दाखेरि सन्देशका हिसाबले एकदम राम्रो लाग्यो। म रेकमेन्ड गर्छु यो सिनेमालाई, हेर्नु होला।
कतिको रुवायो फिल्मले तपाईँलाई, कतिको रुवायो फिल्मले?
फिल्मले बेला बेलामा हतासै छोयो, रुवाउने भने चाहिँ अब फोटो खिच्नु होला कि डर लागेर रुनु चाहिँ होइन, तर एकदमै छुने ठाउँहरू प्रशस्त थिए यस सिनेमामा।
रवि दाई, जस्तो अब यो फिल्मले महत्त्वपूर्ण उठाएको भनेको चाहिँ भ्रष्टाचार जति पनि हुन्छ यो विषयमा नि उठाएको छ होइन। त्यो भएकोले गर्दाखेरि समसामयिक विषय नि भयो, अनि दाइले पनि उठाउँदै आउनु भएको पहिल्यैदेखिकै जुन मुद्दा छ त्यही मुद्दा नि यो फिल्मले उठाएको पनि छ, के भन्नुहुन्छ दाइ?
अब सिनेमाको विषयवस्तु चाहिँ देशमा भएको भ्रष्टाचार, कुरीति हुन सुरु हुनु अथवा यो चाहिँ अब अहिले प्राय बन्ने सिनेमाहरूले चाहिँ नि मुलुकको अवस्थालाई नै चित्रण गरेको देखिन्छ। यो एकदमै राम्रो सुरुवात हो, किनभने सिनेमाले समाज बोल्छ। हाम्रो समाजमा जे कुराले हामी दुखी छौँ, जे कुरा हाम्रो पीडाको विषय बनेको छ या हाम्रो सुखको विषय बनेको छ, त्यो नै सिनेमाको विषयवस्तु बन्छ जुनसुकै समाजमा। त्यसैले गर्दा भ्रष्टाचारको विषयमा अझ यसलाई यो विषयलाई चाहिँ अझ जोड दिएर जुन सिनेमाले आफ्नो एउटा महत्त्वपूर्ण विषय बनाएको छ, त्यसले चाहिँ अवेर गराउनको लागि, मान्छेलाई सचेत गराउनको लागि असाध्यै ठुलो भूमिका खेलेको छ। मैले अघि पनि सङ्केत गरेँ, मेरो विचारमा यो सिनेमाको केही भाग आउन बाँकी हो कि सेकेन्ड पार्ट बनाउनलाई तयार हुनु बाँकी जस्तो लाग्छ। मैले अधुरो अलिकति देखेको हुनाले मैले भनिरहँदा मलाई मेरो प्रतिक्रिया तपाईँलाई पुरै कम्प्लिट जस्तो लागेन होला नि, किनभने एक मैले यो सिनेमा अलिकति हेर्न छुटाएँ, अर्को पछाडिको भाग मलाई कता कता अझै केही आउँदैछ कि अथवा यसको सेकेन्ड कहिलेकाहीँ सिक्वेल भन्छ नि, यो सिक्वेलको लागि राखेको हो कि जस्तो लागेको हुनाले मैले जति हेरेँ जति बुझेँ यो एउटा हेर्नुपर्ने सिनेमा छ। र भ्रष्टाचारको विषयलाई लिएर जुन सिङ्गो देश अहिले जुर्मुराएर जुन राजनीतिक परिस्थिति नै चेन्ज भयो, त्यसलाई पनि काहीँ न काहीँ यो सिनेमाले कतै न कतै छोएको छ र सायद अब थप पनि यसले जोड दिन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तो रवि सर, एउटा प्रश्न चाहिँ यो हस्ताक्षरको कुरा नै आयो, यो तपाईँले पनि भोगेको कुरा हो।
र
हस्ताक्षर कृत्य चाहिँ त्यो फिल्ममा आउँदै गर्दा चस्स मेरै जीवनमा आयो जस्तो भयो कि नै तपाईँलाई?
अब त्यो बाहेक धेरै विषयहरू छन् जसलाई चाहिँ मैले सञ्चारकर्मीका रूपमा देख्दाखेरि गरिरहेका चिजहरू सबै विषयहरू देखिरहेको हुनाले कता कता समाजमा भइरहेका अथवा मेरै जीवनमा काहीँ न काहीँ कतै न कतै काहीँ न काहीँ सरकार राख्ने कुनै न कुनै विषय त त्यसमा भएको नै मैले पाएँ। हस्, धन्यवाद।
रवि दाई, जस्तो एउटा मेरो क्वेसन होइन
एकैजनाले मात्र सोध्न पाइएन।
रवि
राजनीतिमा चाहिँ झरी पछि इन्द्रेणी छ।
दाई, एउटा क्वेसन चाहिँ
राजनीतिमा झरी पछिको इन्द्रेणी आउँदैछ। आज राजनीति, आज सिनेमाको कुरा, आज सिनेमाको कुरा गरौँ, आज सिनेमाको कुरा गरौँ।
आज राजनीतिको कुरा नगरौँ, फिल्मको कुरा गरौँ। फिल्मकै कुरा गर्नु पर्दाखेरि रवि सर, तपाईँको अहिले रासोपामा कलाकारहरू भिडिराख्नु भएको छ होइन, तपाईँ कलाकारसँग नजिक भएर यसरी कलाकारलाई नै आफ्नो पार्टीमा भिडिराख्नु भएको हो कि के हो?
जब जब देशमा राजनीतिले निकास दिन सक्दैन, जब राजनीति गर्छु भनेर वर्षौँ जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन, त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको छ, त्यही मोडमा आएको हुनाले कलाकार, खेलाडी सबै राजनीतिमा दिनुभएको देखिनु भएको छ नि।
तपाईँलाई
किनकि राजनीति जसले गर्छन् भनेर हामीले चाहिँ विश्वास गरेर हाम्रो सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यस कारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन, तर आफ्नो मुलुकप्रतिको उत्तरदायित्व पुरा गर्नको निमित्त कलाकार, खेलाडी, पत्रकार आवश्यकता पर्दा सबै आउनुपर्छ। नेपाल त्यो चरणमा प्रवेश गरेको, अरू केही पनि होइन।
दाइ, राजेश हमालसँग चाहिँ के छ भेटघाट अवस्था, के छ ल्याउने अवस्था के छ दाइ? महानायक राजेश हमाललाई ल्याउने अवस्था के छ?
राजसभालाई ल्याउने छ कि छैन बाँकी
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
रवि सरले तपाईँको पार्टी
यो सिनेमालाई मेरो शुभकामना छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
रवि सरले रवि।
हस्, thank you so much.
Film त मैले साँच्चै नै भन्दाखेरि मैले यस्तो राम्रो हुन्छ भनेर सोचेकै थिएन होइन, किनभने कुमारहरूसँग एकदमै म अरू नै काममा अलिकति बिजी भइरहेको थिएँ, मैले अनि कुनै पनि फिल्म हेर्न पाइरहेको थिइनँ। तर आज हेरिसके पछाडि चाहिँ साँच्चै नै हुन्छ नि, यो धेरैभन्दा धेरै दर्शकले हेर्नुपर्ने फिल्म बनाएको छ होइन। कि मलाई चाहिँ एउटा चिज चाहिँ दर्शक नआएर अलिकति सो कम भयो कि सो कम भएर दर्शकहरू नआएको भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युज छु म। किन भन्दाखेरि मैले आफ्नै क्षेत्रको भनौँ न, फिल्म क्षेत्रको चाहिँ कतै पनि त्यति धेरै भनौँ न अलिकति इन्फर्मेसनहरू लिन पाइरहेको थिइनँ क्या। सो त्यो भए भएर पनि हो होइन। तर एकदमै चल्नुपर्ने फिल्म म त अब जति पनि हेरिरह यो हुन्छ नि, मलाई अहिले हेरिरहने या चिन्नु हुने मान्छेहरू हुनुहुन्छ होइन, एकचोटि फिल्म हेर्न आउनुहोस् होइन। हेरिसके पछाडि तपाईँलाई पछिल्लो 2-3 महिनामा जे जे चिजहरू भयो होइन, त्यो चिज हुनु पछाडिको कारणहरू पनि यहाँबाट थाहा हुन्छ होइन। र सबै युथहरूले खोजिरहेको चाहिरहेको चेन्जको बारेमा पनि धेरै कुराहरू थाहा हुन्छ। त्यस्तो यसो सुन्दाखेरि चाहिँ यो कस्तो भन्छ अलिकति पोलिटिकल फिल्म हो कि क्या हो भन्ने जस्तो पनि बुझिन्छ होइन। त्यस्तो चाहिँ होइन कि यो चाहिँ एकदमै प्योर एउटा समाजभित्रको बस्ने तपाईँ हाम्रो मान्छेहरू जसले चाहिँ एभ्रिडे लाइफमा भोग्नु परेको समस्याहरूको चाहिँ कथा उठान गरेर होइन। अनि जुन यदि तपाईँ के अरे करप्सनको विरुद्धमा हुनुहुन्छ भने एकचोटि यो फिल्म आएर हेर्नुहोस्, म चाहिँ त्यति नै भन्छु होइन।
त्यो त दाइ, तपाईँले फिल्म रिलिज गर्दाखेरि जस्तै प्रब्लम यति बेला अर्जुन दाइले पनि भोगिराख्नु भएको छ, हल नपाएको भन्ने, सो नपाएको भन्ने, के भन्न चाहनुहुन्छ यति बेला, कसरी सपोर्ट गर्न चाहनुहुन्छ फिल्मलाई?
होइन, अर्जुनजीहरूलाई त मैले भनेको छु कि तपाईँहरूले आफ्नो फिल्मको लागि सधैँ सबैले आफ्नो आफ्नो फाइट आफै नै के अरे भोग्नुपर्छ र फाइट पनि आफैले नै गर्नुहुन्छ होइन। आवाज अरूले अलिकति उठाएर सहयोग गरिदिन सक्छ, तर आफ्नो फाइट उहाँहरूले आफै नै गर्नुपर्छ। दर्शकहरू किन आइनरहेको हो कि या आएर पनि सो चाहिँ टाइमली उयो डिभाइड नभइरहेको हो कि भनेर चाहिँ उहाँहरूले त्यो चिज बुझ्नु नै पर्छ र त्यो बुझेर नै त्यस आधारमा नै सरकारवाला जति पनि हुनुहुन्छ नि उहाँहरूले आफ्नो डिस्ट्रिब्युटरहरूसँग कुराहरू राख्ने हो, डिस्ट्रिब्युटरहरूलाई चाहिँ सोको बारेमा उहाँलाई एकाउन्टेबल बनाउने हो होइन। सो त्यो कुराहरू चाहिँ गर्नुहुन्छ भन्ने मलाई आशा लागिरहेछ होइन। तर साँच्चै नै दर्शकहरूलाई पनि तपाईँ भ्रष्टाचार विरुद्धमा चाहिँ तपाईँलाई भ्रष्टाचार हुनु हुँदैन भन्ने लाग्छ भने यो फिल्म एकचोटि आएर हेर्नुहोस्, सायद तपाईँलाई कतै न कतै केही चिज हुन्छ नि आफूले खोजेको या सोचेको जस्तो चिज पाउनुहुन्छ जस्तो लाग्छ क्या।
अब तपाईँ यो कलाकारिताबाट राजनीतितिर स्टेप आउट गर्न लाग्नु भएको हो, पछिल्ला मुभहरूले तपाईँलाई त्यस्तै सङ्केत गर्छन्, कलाकारितामा शुद्धिकरण खोज्दा खोज्दै राजनीतिबाटै गर्नुपर्छ भन्ने फिल भयो यहाँलाई?
म अब कलाकारिताभन्दा बाहिर गएको पनि छैन, गएको भए तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होइन। म यही फिल्डमा नै छु, तर
स्टेप आउट गर्दै हुनुहुन्छ सम्भवतः छिटै,
साथीहरू हुनुहुन्छ, म कतै पनि स्टेप आउट गर्दैछैन। म यो कलाकारिता फिल्ड छोडेर जाने मान्छे होइन होइन। अहिलेसम्म पनि त्यस्तो सोच आएको छैन। मैले मेरो साथीहरूलाई चाहिँ चाहिएको समयमा देशको लागि केही हुनसक्छ भने मैले किन आफ्नो तरिका आफूले सके जति हेल्प गर्छु भनेर नै हेल्प गरिरहेको हो, अरू त त्यस्तो केही पनि छैन,
सक्रिय राजनीतिमा आउने सम्भावना छैन यहाँको?
सोचाइ पनि छैन मैले अहिले। कुनै दिन सोचेँ भने तपाईँलाई फोन गर्छु।
हस्, thank you.
हजुरले देशमा परिवर्तन भन्नुभयो होइन, अहिले जेनजी आन्दोलनपछि अहिले नयाँ शक्तिहरू बालेन, कुलमान, रवि जुन एक ठाउँमा हुनुहुन्छ होइन, यो परिवर्तन चाहिँ जेनजी आन्दोलनमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, पछि यो फिल्ममा पनि त्यसै देखाएको छ होइन, तपाईँ पनि नयाँ शक्तिहरूसँगै हुनुहुन्थ्यो त्यो बेला मिलनमा। यो अब चाहिँ देशमा परिवर्तन कस्तो परिवर्तन आउँछ, यो नयाँ शक्तिको मिलनमा तपाईँले कसरी हेर्नु?
होइन, समस्याको राजनीति या समस्या देखाएर गर्ने राजनीति धेरै देखियो, अब चाहिँ समाधानको राजनीति हुनु पर्यो। उहाँहरू जति पनि एक ठाउँमा आउनु भएको छ उहाँहरूलाई चाहिँ यत्रो समयदेखि जनताहरूले चाहिँ जे समस्या फेस गरिरहेछन्, समस्या सबैलाई थाहा छ, अब समाधान कसरी दिने भन्ने हिसाबले उहाँहरूले छलफल गर्नुहुन्छ, योजना निकाल्नुहुन्छ, आफ्नो घोषणापत्रमा त्यो चिजहरू ल्याउनुहुन्छ। हामीले तपाईँले पनि सायद चेन्ज खोजिरहनु भएको छ होला, मैले पनि जुन चेन्ज खोजिरहेको छु, हामी जस्तो मान्छेहरूले सबैले चेन्ज खोजिरहेको छ क्या। त्यो चेन्ज चाहिँ कसरी पोसिबल बनाउने, एकैचोटि धेरै चिज नहोला तर सुरुवात गर्दै सानो स्टेप बाई स्टेप कसरी अगाडि बढ्ने भन्ने एकदम सशक्त योजना लिएर उहाँहरू आउनुहुन्छ होला भन्ने आशा हो होइन। त्यही आशाको लागि मात्रै हो सबै चिज।
हजुरको उम्मेदवारी के छ?
ए म भने त छैन हो त त्यता।
करेन्ट इस्युलाई लिएर धेरै राम्रो फिल्म बनाएर छ, किनकि सन्देश पनि प्रशस्त छ, अहिलेका जेनेरेसनहरूले सोच्न पर्ने कुरा नि प्रशस्त छ, बाबुआमाले सोच्न पर्ने कुरा नि प्रशस्त छ र भ्रष्टाचारीहरूले सोच्न पर्ने ठाउँ पनि धेरै छ। किनकि यो एकदमै राम्रो कन्टेन्ट रहेछ, किनकि देश भ्रष्टाचारले ग्रस्तै भइसकेको छ, त्यसैको विरुद्धमा जेनजीहरूले उठाएको कथासँग सम्बन्धित छ यो।
हजुर
त्यसले गर्दा मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हरेक कलाकारहरूको एक्टिङ एकदमै राम्रो छ, मेकिङ पनि राम्रो छ, कन्टेन्ट पनि राम्रो छ।
दाइ, अहिले कलाकारहरू पनि राजनीतिमा गइराख्नु भएको छैन, हजुरलाई कहीँ कतैबाट आयो कि आएन?
होइन, मलाई आएको छैन, तर यो कलाकारहरू पनि यो देशको नागरिक नै हो। उनीहरूले राजनीतिमा लाग्नु नलाग्नुसँग भन्दा पनि देशको उन्नतिको लागि, देशको राम्रोको लागि अन्यायको विरुद्धमा त लाग्नै पर्छ। यो मेरो पेसा त्यो मेरो पेसा भनेर हुँदैन।
हस्, thank you दाइ।
कर्मचारी सबै खत्तम होइन, इमान्दार पनि छन्। त्यही भएर भ्रष्टहरूलाई अख्तियारले समात्नुपर्छ भने इमान्दारहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ, रेकग्नाइज गर्नुपर्छ भन्ने मेसेज दिएको छ यसले।
जस्तो यो हेरिराख्दाखेरि होइन, अहिले विशेष गरी रासपाको पार्टी एकता पनि निकै चर्चामा छ। अब कतिको स्ट्रङ हुन्छ जस्तो लाग्छ तपाईँलाई रासपाको यो एकतापछि?
गजबले स्ट्रङ हुन्छ, कतिको स्ट्रङ हुन्छ त अब इलेक्सन्सको भोटले थाहा हुन्छ। एकदम गजब बवाल रूपले स्ट्रङ हुन्छ।
तर विवाद आइरहेछ नि समानुपातिकको यो लिस्टको विषयमा, त्यस विषयमा आधिकारिक रूपमा केही भनिदिनुहोस् न।
अहिले
आधिकारिक रूपले भन्ने व्यक्ति म होइन, त्यस कारणले आधिकारिक रूपले त पार्टीले नै भन्छ, यति मात्र भन्न सक्छु मैले। त्यो त हुन्छ नै, त्यो त सामान्य रूपले विवाद हुन्छ नै, चित्त दुखाइ पनि हुन्छ होइन। तर योभन्दा पनि अलि लार्ज स्केपमा चाहिँ अब तिनजना जो मिलि नै रहनु भएको थिएन एकअर्कासँग मिल्नु भएको छ, त्यो भनेर चाहिँ एकदमै पोजिटिभ मेसेज हो हाम्रो देशको लागि। त्यो पोजिटिभनेसतिर चाहिँ बढी हेरौँ।
तपाईँको आफ्नो चाहिँ गुनासो छ कि छैन यसमा? तपाईँलाई आफूलाई चाहिँ गुनासो हो?
तपाईँहरूले समानुपातिकको लिस्टमा हेर्नुभयो भनेदेखि तपाईँले त्यस्तो मान्छेहरू पनि भेट्नुहुन्छ, भेटै नहुने चाहिँ होइन होइन। र अब देश बनाउनुको लागि चाहिँ हरेक ठाउँबाट सबैजना मान्छे एकजुट हुनुपर्छ भन्ने कुरा हो। कलाकार पनि हुनु पर्यो, व्यवसायी पनि हुनु पर्यो र भुइँ स्तरमा बस्नु भएको पिछडिएका वर्गहरूका व्यक्तिहरू पनि हुनु पर्यो। सबैजना मिलेर मात्रै अब देश बन्न सक्छ।
जस्तो अहिले के चर्चा छ भने हर्क साङपाङलाई पनि जोड्ने कुरा आइरहेछ नि, के हो पार्टीले कस्तो गर्दैछ हर्क साङपाङलाई ल्याउने कुरा?
हर्कजी पनि जोडिनु भयो भने त झन् सुनमा सुगन्ध हुन्छ। मेरो विस हर्कजी चाँडै हामी जोड्यौँ है।
तर जुन किसिमले विरोध गरिराख्नु भएको छ नि उहाँले, होइन, अलिक आक्षेप लगाइराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेरिरहेको छ रासपा तपाईँहरू?
अब कहिलेकाहीँ एउटै घरमा हुँदाखेरि एकअर्काको खुट्टा ठोकिन्छन्, रिस उठ्छ। मैले चाहिँ त्यसरी मात्र हेरेको छु। हर्कजी पनि यो देशलाई एकदमै चाहिने व्यक्तित्व हुनुहुन्छ र हामीहरू चाँडै मिल्न पनि सक्छौँ, मिल्न आधारहरू पनि छन्।
त्यो त्यहीँ कहीँ छ, बाहिर त गएन होला।
हर्कजी मिलौँ है।
केही भित्री रूपमा केही बहस हुँदैछ त, कुराकानी हुँदैछ?
यो चाहिँ पार्टीले हरदम कोसिस गरिरहेको छ।
जस्तो रन्जुजी, यो समानुपातिकको खास गरी त्यसको नर्म्स भनेको चाहिँ प्रत्यक्ष चुनाव लड्न नसक्नेहरूका लागि समानुपातिक निर्वाचन प्रणाली ल्याइदिएको हो। रन्जु र दर्शना जस्तो व्यक्तित्व चाहिँ समानुपातिकमा बस्दाखेरि उसले म्यासेज चाहिँ अलिकति गलत भएन।
मेरो व्यक्तिगत इच्छा नै समानुपातिकमा बसौँ भन्ने होइन, तर लाइफको केही केही सिचुएसनहरूले गर्दाखेरि मात्र यसपालि समानुपातिक प्रणाली चुज गरेको हो। धेरै धपेडी गर्न सक्ने अवस्था छैन, पैसाको चलखेल चाहिँ छैन। यसलाई चाहिँ म सिधै खारेज गर्छु, किनभने पार्टीले पहिले 50,000को फर्म मागेको थियो, दिन नसक्नेलाई चाहिँ जिल्लाले सिफारिस गर्न पर्थ्यो।
अहिले जस्तो आशिका तामाङको पनि चर्चा छ, उहाँले घनाउरो पाराले स्ट्याटसले विरोध गरे जस्तो पनि गरियो, भित्री रूपमा केही संवाद उहाँलाई ल्याउने समानुपातिकमा भन्ने पनि थियो, के छ आशिका तामाङको बारेमा?
आशिका दिदी प्रत्यक्ष लड्छु भनिरहनु भएको छ र प्रत्यक्ष लडेर उहाँले जित्नु पनि हुन्छ।
आउनुहुन्छ त रासपा, के छ?
आशिका दिदी, मैले फेरि पनि भने प्रत्यक्ष लडेर उहाँ संसदमा आउनुहुन्छ र रासोपाले हरदम स्वागत गर्छ दिदीलाई।
आशिकाजीले त तपाईँहरूको समानुपातिक जुन लिस्ट भयो त्यसमै उहाँले विमति जनाउनु भएको छ।
मैले त्यो स्ट्याटस अझै हेर्न पाएको छैन, तपाईँहरूले त्यसकै कुरा गर्नु भएको छ होला। मुभी नै हेरेर बल्ल फर्किँदैछु, त्यही भएर मलाई अलिक ज्ञान छैन।
ओके, होइन, जाँदा जाँदा एउटा गुड न्युज होइन, चुनावको रिजल्ट अगाडि केही राम्रो रिजल्ट आउँछ कि आउँदैन, के छ तपाईँको सिचुएसन?
त्यही सिचुएसन भएरै समानुपातिकमा खासमा बसेको।
के छ, कहिले छ, कहिले छ? एकदम गुड न्युज सुन्न कहिले पाइन्छ?
फेब्रुअरीमा छ, सो मसँग एक महिना छ अझ एक्टिभ हुने टाइम आइसक्यो।
हजुर।
त्यही नै हो, यति समयसम्म यो कुरालाई डिस्क्लोज पनि गर्न मन थिएन, अहिले आएर चाहिँ अब बिस्तारै डिस्क्लोज गरिएको हो। अब मेरो बडीको स्ट्रेन्थले भ्याउन्जेलसम्म म हरेक काम गरिरहेको छु, हरेक ठाउँमा पुगी पनि रहेको छु, पुग्छु पनि। त्यो डेलिभरीको अघिल्लो दिनसम्म पनि पुग्ने इच्छा छ, किनभने अब मातृत्व र नेतृत्व सँगै लान सक्छन् भनेर पनि देखाउनु छ।
तपाईँ जस्तै लाग्यो मलाई पिक्चर, तपाईँ जस्तै लाग्यो मलाई कि तपाईँले जे सोध्नु भएको छ छोटकरीमा भन्दाखेरि एउटा समाज बोलेको छ, देश बोलेको छ र एउटा जुन परिस्थिति छ नि अहिले हामी नेपाली समाजको, त्यो छर्लङ्ग बोलेको छ। अब चलचित्रको बयान त अब हर कोणबाट गर्न सकिन्छ, निर्देशन पक्षबाट, अभिनय पक्षबाट, एउटा प्रस्तुतिकरणको पक्षबाट, एउटा स्क्रिप्टिङ, कथावस्तु र विशेष सबै जोडेर अहिले जुन नेपाली समाजमा जो बितिरहेको छ नि, देशमा बितेका विसङ्गति पनि र राम्रा पनि नराम्रा पनि सबै कुरालाई जोडेर राम्रा व्यक्ति पनि नराम्रा व्यक्तिलाई पनि प्रस्तुति गरेको तरिकाहरू राम्रो लागेको छ र छुन्छ मनलाई फिल्मले। मलाई चाहिँ ज्यादै बनायो, किन हामी त सिर्जना गर्ने मान्छे पऱ्यौँ, सङ्गीत सिर्जना पनि गर्छौँ, अरू पनि सिर्जना हेर्छौँ, समाज हेर्छौँ हामी। त्यसले मलाई त एकदम भावुक पनि बनाएको छ र यो चलचित्रले मलाई लाग्छ यसले अझै धेरै फड्को मार्नुपर्छ र यसलाई धेरै समाजले हेर्नुपर्छ। यसमा अभिनय गरेका कलाकारहरू जो तपाईँले कलाकारलाई छनौट पनि गर्नुभएको निर्देशकले धेरै राम्रो छ। गणेश उप्रेतीजी, अब रमेश उप्रेती, दिपाश्री निरौला, अब आएका नयाँ प्रतिभाहरू निर्मल शर्मा र तपाईँको यो चलचित्रलाई जति पनि कलाकारले अब यो प्रस्तुति गर्नुभएको छ, छर्लङ्ग गरिदिनु भएको छ समाजको ऐनालाई, समाजको ऐना छर्लङ्ग भएको छ र यो हेर्नुपर्छ सबैले, मलाई यस्तो लाग्छ। धन्यवाद। तपाईँले छोडेको छोटकरी भन्नुभएको थियो, अलि लामै भयो।
यो झरी पछिको इन्द्रेनी समग्र टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मेहनत देखिएको छ, नेपालको आजको यथार्थ बोलेको छ, युथ बोलेको छ, सबैले हेर्नै पर्ने मुभी छ, एकदमै राम्रो छ, कसैले पनि नछुटाउनु होला। पछिल्लो समय लगभग सबै युवाहरूको विदेश जाने आकाङ्क्षा हुन्छ, विदेशमा भए हुने सङ्घर्ष, नेपालमा गर्नुपर्ने सङ्घर्ष, नेपाललाई गर्नुपर्ने माया र परिवारभित्र पनि भ्रष्टाचार र बेथिति विरुद्ध कसरी लड्न सकिन्छ, लड्नुपर्छ भन्ने कुरा यो मुभीले देखाएको छ। यति मात्र नभएर यो सिनेमाभित्र सच्चा कर्मचारीलाई देशले गर्नुपर्ने प्रोटेक्सन र उनीहरूलाई करप्सन विरुद्ध कसरी उभिनुपर्छ, घरभित्रबाट पनि भ्रष्टाचार विरुद्ध क्रान्ति गर्न सकिन्छ भन्ने स्पष्ट सन्देश यो मुभीले देखाएको छ, गरेको छ। म सम्पूर्ण विशेष त जेनजी भाइ बहिनीहरूलाई र जेनजी भाइ बहिनीका अभिभावक बुवा आमा सबैलाई यो मुभी हेर्न एकदमै आग्रह गर्न चाहन्छु। झरी पछिको इन्द्रेणीले आजको नेपाल बोलेको छ।
भन्नुहुन्छ कलाकारहरू यति बेर रासोपामा राख्नु भएको छ होइन,
यो चाहिँ आजको परिस्थिति हो। जब राजनीति गर्नेहरूले सच्चा राजनीति गरिदिँदैनन् तब पेसामा इमान्दार भएका व्यक्तिहरू खै छोड्नुहोस्, तपाईँहरूले ठग्नुभयो, भ्रष्ट हुनुभयो, हामी नै राजनीति गर्नुपर्छ भनेर राजनीतिमा होमिनुपर्ने अवस्था यो बाध्यात्मक परिस्थिति हो। किनभने नेपाललाई जोगाउनको लागि राजनीति नगरेकाहरूले राजनीति सिक्नुपर्ने र गर्नुपर्ने अवस्था आएको छ। त्यसैले म कलाकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो कलाकारिता मार्फत जुन समाजलाई सुधार्न खोज्नु भएको छ त्यो प्रयासलाई तपाईँहरू प्रत्यक्ष राजनीतिमा सहभागी भएर गर्ने पनि प्रयास गर्नुभएको छ, यसलाई म स्वागतै गर्छु।
कलाकार गर्नेले राजनीति गर्न सक्छ कि सक्दैन जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ राजनीति गर्नको लागि तपाईँले राजनीतिको कुटनीति मात्र होइन, तपाईँ इमान्दार भए पुग्छ। यदि तपाईँ कुनै पनि पेसामा, तपाईँ कलाकार हुनुहोस्, तपाईँ डाक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस्, शिक्षक हुनुहोस्, कुनै पनि पेसामा आबद्ध हुनुहुन्छ, तर तपाईँ इमान्दार मात्र हुनुहुन्छ र त्यो पेसाले, त्यो पदले तपाईँलाई एउटा टिओआर दिएको हुन्छ होइन, काम कर्तव्य अधिकारमा तपाईँले त्यसलाई स्पष्ट बुझ्नु भएको छ, इमान्दार मात्र हुनुभएको छ भने तपाईँ राजनीति गर्नको लागि सक्षम हुनुहुन्छ।
हस्, thank you.